ल बुढी, छोरालाई त सम्झाउँछेस् कि म सम्झाउँ?
दुवैजनाले सम्झाउने नि, दुईजनाकै छोरो हो के रे।
बाबु छोरा, अब वर्ष दिनको महान चाड दसैँ पनि नजिकिँदैछ। तैँले राम्रो बाटो हिँड्नु, साथी सङ्गति जो पायो उहीसँग सङ्गत गरेर हिँड्नु हुँदैन। काल समय खराब छ। आफ्नो सही बाटो हिँडिस् भने तेरो कल्याण हुन्छ। अलिक खराब साथी पर्यो भने कुबाटो लगाउँछन्, कुबाटो लगाउँदा आफ्नो जिन्दगी नै बर्बाद हुन्छ। ए बुढी, यही हो नि त कुरो।
त्यही त छोरा, अरूको लैलैमा लाएर हिँड्लास् फेरि। यस्तो राम्रो पुकुले छस्, फेरि कसैले बुद्धि भुट्देलान् नि। बाबुआमाको संस्कार सिकेछस् नि, राम्रोसित हाम्रो नाक काट्ने काम चाहिँ नगरिस् है।
हेर हेर, उसको छोराको कति माया गरेर भन्छ।
त्यही त नि,
तेरो छोरो पुगुले राम्रै छ नि त, हिरो नै छ नि, तर रूप अनुसारको र जिउ व्यवहार पनि राम्रो हुनु पर्यो।
त्यही त। अहिलेसम्म त बेस गरी राम्रो छ होइन, तर अलि लफङ्ग हुन्छ कि भन्ने डर लाउँछ कि आमाको मन त
अहिलेसम्म त त्यस्तो लक्षण देखिया छैन बाबै, तर पनि हामीले सतर्क चाहिँ गराइरहनु पर्छ।
छैन। त्यही त।
गाउँ समाज टोलमा चाहिन्छ जे भए पनि फलानाको छोरो भनेर तेरो पनि इज्जत रहेको छ। हामी पनि खोले खाने भए पनि एउटा इज्जतले बस्या हुनाले हाम्रो इज्जतमा दाग नलाग्ने गरेर सही बाटो हिँडेस्, तेरो कल्याण हुन्छ है। सधैँभरि त शिर ठाडो गरेर हिँड्न पाउँछस्, नत्र भने एउटा गल्लीमा पनि बिग्दैनस्। कसको बेइज्जत हुन्छ त? तेरो त बेइज्जत भयो भयो, तेरा बाबाआमाको पनि बेइज्जत हुन्छ।
हुन्छ बुवा। हेर्नु आमा, बरु एक छाक मकै खाउँला, एक छाक भोकै रहौँला, तर आफ्नो इमान्दारिता र इमान चाहिँ म जिन्दगीभर कहिले पनि बेच्ने छैन बुवा।
यही आशा छ तँप्रति मलाई।
ल ल, फेरि यसो राम्रो छस्, हिस्सी परेको जस्तो पनि खिची खिची हाँसिराख्छस्, त्यो केटीहरू पछि लाग्ला नि। अहिले त केटीहरूले केटाहरूलाई फसाउँछन्, बुद्धि पुरानी।
हो हो, यो चाहिँ कुरो सही हो, तेरो आमाले भनेको कुरो सही हो।
हुन्छ,
पहिला पहिला महिलाहरू पुरुष देखेर भाग्थे, अहिलेका समयमा महिला देखेर पुरुष भाग्नु परेको छ। कुरो बुझिस्?
समय उल्टो भयो।
बस,
उल्टो भयो, ठ्याक्कै उल्टो। एकदम जोगिएर हिँड्ने, जोगिनु पर्छ।
यसले गर्दा राम्रो बाटो हिँड्नु।
हुन्छ आमा।
तेरो अरू केही भन्नु छ?
छैन बुवा, म त हजुरहरूले जे सिकाउनु भयो त्यही गर्दै आएको छु। मेरो मनमा पाप छैन, म सबैलाई राम्रो गर्छु। तर मैले राम्रो गर्दा गर्दै कसैले नराम्रो गर्छ भने मैले के गर्नु?
हेर बाबु, हाम्रो रीतिरिवाज, हाम्रो संस्कार, हाम्रो खानदानी परम्परा, हाम्रो इज्जत मान प्रतिष्ठा अनुसार हामी स्वाभिमानी भएर बाँच्नुपर्छ। आइलाग्नेलाई जाई लाग्नुपर्छ, आफू आइलाग्ने होइन। उही पृथ्वीनारायण शाहको उपदेश छ नि, जाई कटक नगर्नु झिकी कटक गर्नु भन्ने हो कि के उल्टो भयो कि के हो?
कहाँ लड्ने र भिड्ने बुद्धि सिकाउनु छ हजुरले पनि।
होइन होइन, मैले लड्ने र भिड्ने कुरो गरे होइन।
त्यही त, यता सुन्नु न।
आफू अगाडि नबढ्नु, आफू झगडा गर्ने पक्षमा लाग्दै नलाग्नु।
हो,
यदि कसैले उ गरेछ भने बरु दुई थप्पड खाएर भए पनि सोझो बाटो हिँड्नु। सहनै सक्ने अत्याचार, सहनै नसक्ने अत्याचार भएछ भने त त्यो बेला परिस्थितिले के जनाउँछ त्यो अनुसार त गर्नै पर्यो।
जसले सह्यो त्यही रह्यो,
बस रह्यो
त्यही रह्यो। हो हो हो, जो
होइन? हुन्छ।
एउटा माग्ने
नाच्यो त्यो बाँच्यो भन्छन् नि, जसले सह्यो त्यो रह्यो।
बस
जो सानो मान्छे भयो त्यो सधैँ ठुलो हुन्छ,
हो हो हो,
ठुलो हुन्छ।
होइन त?
ऊ माग्ने बुढाले भन्छ नि हाम्रो केदार घिमिरेले,
महान कुरा हो।
हजुर हजुर
हो
हो, उनको पिताजीले उनलाई सिकाउँथे अरे,
हजुर,
हो,
जहाँ रह्यो त्यहाँ, जहाँ सह्यो त्यहाँ
त्यहाँ
त्यहाँ रह्यो।
रह्यो
रह्यो।
हो,
है, हात बान्यो पेट बोको रह्यो भनेर भने जस्तै सहनु जस्तो ठुलो कुरो केही होइन।
पेट बोको भयो
युधिष्ठिर महाराजले सहेको हुनाले सत्य प्रमाणको विजय भएन, त्यही हो।
भयो भयो। हजुर, अनि गन्थन मात्रै गर्ने हो कि अब
हुन्छ बुवा।
खाना पाएको?
छोराको बिहा गर्ने बेला भयो, यसलाई त्यत्तिकै पाल्ने कुरो त भएन नि, गोरु पाले।
आमा, हरेक कुराको समय आउँछ।
मलाई अहिले यस्तो निराश भएको बेलामा हजुरहरूले यसरी सम्झाउनु भयो। अब विवाहको कुरा भोलिभोलि बिस्तारै समय मिल्दै जान्छ। बिस्तारै हजुरहरूले जे मेरो लागि भलो चाहनुहुन्छ, जे खोज्नुहुन्छ, मेरो लागि जुन उपयुक्त ठान्नुहुन्छ, म हजुरले जस्तो भन्नुहुन्छ म त्यसमा राजी हुनेछु। हजुरले जस्तो मेरो लागि योग्य ठान्नुहुन्छ म त्यसमा राजी भएर म स्वीकार्नेछु बुवा, चिन्तै नगर्नुहोस्।
ए बाबु, ए बुढी, हाम्रो छोरो राम्रो छँदैछ, ह्यान्डसम छँदैछ, पढ्या छँदैछ, इलम छँदैछ।
हजुर।
गतिलो खानदानकी छोरी बिहा गर्नुपर्छ, कुल घरानकी। तँलाई थाहा छैन?
गर्ने हो, गर्ने हो, गर्ने हो।
तँलाई थाहा छैन? कुलको मूलको पानी कुलको छोरी।
पानी कुलको छोरी।
हाम्रो खानदानी इज्जतलाई, संस्कारलाई बचाउने, हाम्रो संस्कार अनुसारको हाम्रो संसारलाई इज्जत दिने किसिमको केटी बिहा गर्नुपर्छ।
त्यो पिर नगर्नुहोस् के हजुर, त्यो तल्लारे साइलाको छोरी छ नि, त्यसले त नर्स बढी छ अरे, एकदम राम्री हिरोनी भन्दा कम छैन, त्यसैले बिहार्ने हो।
बा तर नर्स पढ्या भन्नुभयो आमाले, धेरै पढाले त भोलि विदेश जाउँ भनेर हजुरहरूलाई छोडेर जाने बनायो भने त हुँदैन।
बस
म त जान्न है, म त बाँचुन्जेलसम्म हजुरहरूसँगै बस्ने हो।
हुँदैन। फेरि त्यहाँमाथि गाउँकै बिहा गर्ने हुँदैन बाबु
हुँदैन हुँदैन।
कहाँको विदेश जाने हो? उहाँ वीर हस्पिटलमा जागिर खाइछ त्यसले त, कहाँ जान्छ अब यो सरकारी जागिर छोडेर विदेशतिर भने।
भनेर के गर्छेस्? अहिले वा मान्छेहरू धम्माधम यहाँको सरकारी जागिर छोडेर विदेशतिर यत्र नोटका पिटा पाइन्छ भनेर लाप्सा हानेका छन्, सुइकुची ठोकेका छन्, विदेशै जानु पाए के के न पाउला भन्छन्।
अनि भोलि फेरि म पनि हजुरहरूलाई छोडेर विदेश जानु पर्यो भने हजुरहरूको के हालत हुन्छ? आजकल मैले सबै देखेको, सबैका बुढा बा आमाहरू घर घरमा बसेर छोरछोरी विदेश गएको छन्। बुढा आमाले बुढेसकालमा आफू मर्ने बेलामा, नसक्ने बेलामा आफ्नो छोराछोरीले मलाई सहायता गर्नु भनेर हामीले जन्माएको होइन, छोराहरूले जन्माएको होइन।
ल हो,
जब असहाय हुने बेलामा, गर्न नसक्ने बेलामा हामी नै भएनौँ भने हामी जन्मनुको के सार्थक हुन्छ?
हामीले त
त्यस कारणले गर्दा आफ्नो धर्म संस्कृति त तोड्नु हुँदैन। म त त्यो विदेश त जिन्दगी कहिले पनि जान्नु बुवा, बाँचुन्जेल हजुरहरूकै साथमा बस्छु।
त्यति मात्र
बरु मलाई नपढे कि अनपढ जस्तो सुकै भए नि हजुरहरूलाई मान्ने र मैले भनेको कुरा मान्ने, मैले 2 रुपियाँ कमाएर ल्याए पनि त्यसलाई जोगाइदिने भए त भइहाल्यो नि बुवा।
घर सम्हाल्ने चाहियो,
बा बरु
देख्नुभयो त हजुर, मैले पाएको छोरो, मैले पाएको कति बुद्धिमानी छ।
त्यति मात्र हो र बाबु है। यही एउटा छोरो पनि विदेशी हो भने तेरो र मेरो के गति होला त?
हो, जान्न त भनिसक्यो नि।
त्यसले गर्दा गतिलो खानदानकी यो घर संस्कारलाई बचाउने, घर व्यवहार धान्ने इज्जतकी छोरी बिहा गर्नुपर्छ। बरु दुःख पाकी किन नहोस्।
हुन्छ बुवा, हाम्रो घरमा सधैँ उज्यालो भइरहन्छ।
हुन्छ हुन्छ,
बास
हो, ल ल,
जाउँ आमा, केही खाउँ न, भोक
ल,
हुन्छ हुन्छ, जाम
लाग्यो मलाई। ल जाउँ,
ए
जाम। यो
भोक लाग्यो,
हामी त गफै लाग्यो।
भोके हो कि यो भोके खाली खा भोक लागिरहेको छ।
ल ल ल ल ल,
ल जाम जाम जाम,
जाउँ ल
कता हे ल
ल हिँड्नु हिँड्नु।
ल जाउँ, खाना पाकिहाल्यो।
हजुर।